नमस्कार, जनजनको संसारको धड्कन विदुर खबर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। विदुर खबरद्वारा कति हाँसो कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम हेरिदिई सल्लाह सुझाव र माया गरी हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। ब्युटिफुल भष्टले त ब्युटिफुल सुधार्ली कसले, भष्टले त ब्युटिफुल सुधार्ली कसले, लय हुन्थ्यो ब्युटिफुल कोरोना भाइरसले, लय हुन्थ्यो ब्युटिफुल कोरोना भाइरसले। अहिले हामी कुरा गर्दैछौँ कमेडी कति हाँसुमा समाजमा भइरहेको कोरोना भाइरसको विषयलाई लिएर आज हामी केही टिका टिप्पणी गर्दैछौँ। चाइनाबाट सुरु भएको अमेरिका, बेलायत, सिङ्गापुर, हङकङ विभिन्न राष्ट्र छाउँदै अहिले नेपालमा पनि आइपुगेको छैन, आउने हल्ला चाहिँ व्यापक छ। सहरमा बसेका दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सहर छोडेर गाउँ छिरिसके। के कोरोना सहरमा मात्र लाग्ने हो, गाउँमा चाहिँ जाँदैन? हो, यही विषयमा आज हामी कुराकानी गर्दैछौँ र यो चाहिँ मान्छेले विभिन्न भ्रम सिर्जना गर्दै कोरोनाको विषयमा कोरोनाले खाओस् कि नखाओस् एउटा भनाइ छ नि नेपालमा, वनको बाघले खाओस् कि नखाओस् वनको बाघले खान्छ भने चाहिँ नेपालीलाई अहिले त्यही भएको छ। हो, समाजमा विभिन्न सामाजिक सञ्जालहरूले हातछिउ गर्दा मुख छोप्नुहोस्, मास्क लगाएको हुन्छ कि मास्क झिकेर फेरि मुख छोप्न जानु, त्यो होइन। हातछिउ गर्दा चाहिँ जे होस् आफ्नो मास्क लगाएको छ भने छुट्टै, नत्र भने रुमाल र कुइरोले छेकेर चाहिँ हातछिउ गर्दा त्यो रोग अरूलाई नसर्ने सम्भावना अलिक बढी हुन्छ। अनि दिनभरि सहर घुमेर आयो, बेलुका घर गएपछि साबुन पानीले हात धुनु भन्छ। हो, साबुन पानीले हात त धुयो, हात त सफा भयो, तर खुट्टा त धुनु भनेको छैन। के खुट्टा धुनु भनेको छैन भए खुट्टा त नधुने त होइन नि। किनकि सकभर हामी के भन्छौँ भने तपाईँ दिनभरि बाहिर घुमेर आइसकेपछि त्यो लाएको कपडा बाहिर अन्यत्र अर्को कोठामा गएर त्यो कपडालाई खोलेर फेरेर बाहिर आएर सक्नुहुन्छ भने एकचोटि नुहाएर अरूसँग गफ गर्दा अझ राम्रो हुन्छ कि भन्ने हाम्रो चाहिँ एउटा विचार प्रकट गर्दैछौँ। र अहिले बजारमा मास्क किन्न हिँड्यो, 30 रुपियाँ पर्ने मास्कलाई 100 रुपियाँ भनेको छ, 100 रुपियाँ पर्नेलाई 200 भनेको छ, तैपनि 500 रुपियाँ तिर्छु भन्दा दर्शकले मास्कै पाएको छैन। त्यही भएर म पनि कार्यक्रम चलाउनलाई मास्कै नलाइकन आएको छु आज। समाजमा विभिन्न घटनाहरू घटिरहन्छन्, त्यसलाई कहिले कोरोना भन्छन्, कहिले के भन्छन्। तर नेपाल भनेको यस्तो राष्ट्र हो कि जुन कि काँचो कोहीले खाँदै खाँदैन, यिनीहरूलाई रोगले छुँदै छुँदैन। कोरोना लाग्यो भनेर आत्तिनु पर्ने कुनै पनि अवस्थै छैन। र कोरोनाको विषयमा चाहिँ कुरा गर्दा कोरली र कोरोला उस्तै भन्छु के म। अब कोरली भनेको तरुली, कोरोला भनेको भाइरस, ल फरक यति मात्रै हो। भाइरस हुन त दुइटै भाइरसको रूपमा म चाहिँ व्याख्या गर्छु क्या। कोरलीको पछि यसरी केटाहरू हिँड्दै गयो, पैसाको सत्यनाश, घर परिवारमा सत्यनाश, डिस्को गयो या पाराले नाचिदिन्छ, डिस्कोले सखाप। अहिले हुँदा हुँदा डिस्को जाने दाजुभाइहरूलाई डिस्कोले बन्द गर्थे सरकारले, दोरी जानेलाई दोरीले बन्द गर्थे। के गर्नु, कहिलेकाहीँ आफू पनि गीत गाउन जान्थे, बन्द भइगयो। अब यस्तै छ। अब कोरलीको पछि लाग्यो भने कोरली भनेको एउटा केटी हो, केटीको पछि लगाएपछि हामी चाहिँ फुली भन्छौँ क्या त्यसलाई, लाखको फुली भने जस्तै त्यो फुलीले चाहिँ यति सत्यनाश पार्छ कि घर परिवारमा झगडा ल्याउने, साथीभाइमा दुश्मन गराउने र विभिन्न आएको आर्थिक स्रोतहरूलाई चाहिँ कसरी हुन्छ दुलो गाई बनाएर केटाहरूलाई दोहोऱ्याएको छ। यो कुरो चाहिँ हामी केटाहरूले बुझेको छैनौँ। र हामीले आज कति हाँसुको पाँचमा पहिलो चरणको व्याख्या चाहिँ कोरला र कोरलीको थियो। अब चाहिँ बिस्तारै म यो व्याख्याबाट चाहिँ अलिकति समस्याको समाधान गर्दै अर्को शीर्षक लिएर एकछिनमा आउने नै छु। केही क्षणलाई ब्रेक। वाह वाह वाह।
नेपालमा रहेको विभिन्न उद्योग कल कारखाना शैक्षिक संस्था पसल त सरकारले बन्द गरायो गरायो। खुल्ला सिमाना रहेको भारतको नाका त हेर, ओसार पसार आओ जाओ त कहिल्यै बन्द गरेन। के सामान ल्याउँदैमा शैक्षिक संस्था बन्द गर्दैमा त्यो रोग त अरूलाई सर्दैन। कोरोना रोगको विषयमा बाहिरबाट आउने व्यक्तिहरूमा चेक जाँच गर्ने रे 24 घन्टा अल्टिमेटम रे, विभिन्न कोठामा थुनेर राख्ने रे, ज्वरो चेक गर्ने रे, के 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 अकडम बकडम लकडम। नेपालको यस्तो छ। नाका बन्द गरेपछि त अटोमेटिक उताको रोग त यता सर्दैन भन्ने हाम्रो चाहिँ अलिकति ध्यान छ, विचार गर्छौँ। र सरकारले त्यो विचार कहिल्यै गरेन। सरकारको खेल भनेको सरकारले यस्तो खेल खेल्छ कि जताबाट कमिसन पाउँछ उतै लाग्छ। हाम्रो सरकारलाई जे भए पनि ठिकै छ। दुई तिहाईको सरकार छ, नाका खोल्छ, नाका खोल्छ, रोग बेच्छ भने जस्तै छ। के गर्नु, जिन्दगी यस्तै छ, चलिरहेछ। केपी कमरेडले उपचार गर्दा त कति कति खर्च गरे गरे त्यो हिसाब लेखाजोखै छैन। अब के गर्नु, गोकुल बास्कोटा हाम्रो देशका सञ्चार मन्त्री भएको त 70 करोड त खाएकै होइन, पचा मात्रै हो नि। फेरि यति बुझिरहनु भयो जनता हो। अहिले यति नै बुझ्यो, अरू बाँकी ब्रेकपछि। ल भइसक्यो, भयो। हाम्रो देशको सरकार यो भन्छ कि कालो बजार गर्नेलाई कारवाही गर्छु, लुकाएर मास्क बेच्ने दुई चारजना समाउँदैमा त्यो कारवाही भएको म मान्दिनँ। बिहान उठेर घर जान्छु भनेर बस पार्कभित्र छिरेको 1400 पऱ्यो टिकटलाई 2100 लेख्थ्यो त्यसका बाजे। अब घर जाऊ भने नजाऊ, कोरोनाले मार्ला पनि डर, जाऊ त 2100 रुपियाँ चुडुवा। यार सरकारलाई कमिसन दिएपछि कालो बजार त आफै रोकिन्छ, हामीले रोक्नै पर्दैन। यो विषयमा बाक्स किन्न गयो, अहिले मैले तपाईँहरूलाई भनिसकेँ 30 रुपियाँ बाक्सलाई 100 रुपियाँ। दाल किन्न गयो, भाइ आज त दालै आएको छैन, नाकै बन्द छ, काठ दाल आउनु, तिमीले खानै पाउँदैन, तिमी भोकै मर्छौ भन्छ। ग्यास किन्न गयो, के अरे भाइ क्युमा राखेर तिम्रो पालो भोलि आउँछ यार, तिमी अहिले चुप लाएर जाऊ कि मलाई डिस्टर्ब नगर भन्छ। दातावाद कृपावाद यिनीहरूले ग्यास पनि पाउँछन्, कालो बजार पनि अन्त्य छ, बाक्स भने बाक्स पनि पाउँछन्। उनीहरूको घरमा जुन ठुला बडा भनिन्छन् उनीहरूको घरमा कुनै पनि कुराको अभाव हुँदैन। जो गरिब जनता र मध्यम परिवारमा छन् उनीहरूको घरमा सधैँ अभाव गराउने यो सरकारलाई तपाईँ के भन्नुहुन्छ? तर लाइक कमेन्ट गरेर चाहिँ तपाईँहरूको सल्लाह सुझाव कमेन्ट बापत गर्नु। हाम्रो कोरोना भाइरसको विषयमा आफू पनि बचौँ र अरूलाई पनि बचौँ भन्दै आजको कार्यक्रमबाट म ओझेल पर्न चाहन्छु। कति हाँसौँ र आफू पनि हाँसौँ, अरूलाई पनि हँसाउँ, हाँस्नु स्वास्थ्यको लागि राम्रो भन्दै म ओझेल पर्छु। हस् त, नमस्ते।